ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। आज पहिला अब मौलिक हक र पहिला कानुनी हकमा। अब यहाँ हेर्नु है, अब पहिला यो म फरक पहिला क्लियर पारिदिन्छु अनि तपाईँलाई बुझ्न सजिलो हुन्छ। मौलिक हक, कानुनी हक दुईटा मात्रै आयो भने भिन्नता सम्बन्धी आइन्सर लेख्दा भिन्नताको आधार यहाँ बिचा लेख्ने, भिन्नताको आधार, भिन्नताको आधार। तपाईँले आइन्सर लेख्दा दुईटा आइटमलाई मात्रै डिफ्रेन्ट छुट्याउनु छ भने, तुलना गर्नु छ भने, तुलना भनेर आयो भने, पृथक भनेर आयो भने बनाइहाल्ने। अब तिनवटा आयो भने चाहिँ त्यस्तो होइन, यहाँ भिन्नताको आधार यहाँ राख्ने, तिनवटा आयो भने चाहिँ भिन्नताको आधार जस्तो मौलिक हक, अब मानव अधिकार, अब तपाईँको कानुनी अधिकार अथवा कानुनी हक, हक भने राइट हो। अनि भिन्नताको आधार यहाँ लेख्ने अनि यहाँ लेख्ने। तिन वा सोभन्दा बढी आयो भने यसरी जाने, तर दुईटा मात्रै आयो भने भिन्नताको आधार बिचमा लेख्ने अनि दुईतिर लेख्ने। अब भिन्नताको आधार चाहिँ किनभने तपाईँले केमा भिन्नता हो, केमा तुलना हो, तुलना भन्दा भिन्नता भन्दा यति बुझ्नुभयो, तिनवटा एउटै कुरा हो। फर्मेटमा लेख्दा तुलना भनेर लेख्न आयो भने पनि तुलना गर्नुहोस् भनौँ भने जहिले पनि दुईटा आइटम, एउटा भिन्नता, एउटा भिन्नता, एउटा समानता, एउटा भिन्नता, एउटा समानता। तुलना गर्नुहोस् भनेर आयो भने भिन्नता र समानता तुलना भयो। तपाईँले मेरो र अर्को व्यक्तिको तुलना गर्नु पर्यो भने के के कुरा मिल्छ यिनीहरूको, के के कुरा फरक छ, that is comparison, evaluation, मूल्याङ्कन, तुलना। त्यसमा दुईटा कुरा जोडिने भयो, भिन्नता भन्दा भिन्नता मात्रै जोडिने भयो, समानताका कुरा उल्लेख गर्नु परेन। भनेपछि तपाईँले समानता त धेरै कुरा मिल्छ, जस्तो मौलिक हक र कानुनी हक, यो चाहिँ व्यक्तिलाई प्राप्त हुने हक हो, मानव अधिकारका विषयवस्तु हो, कानुनको शासनको आधार हो, यी चाहिँ समानता भए। राइट व्यक्तिले प्राप्त गर्छ, मानव अधिकारका विषयवस्तु हुन्, व्यक्तिलाई प्राप्त हुन्छ, यो चाहिँ कम्पेरिजन गर्दा समानताको कुरा भयो। भिन्नता लेखेपछि तुलना भयो। भनेपछि तपाईँले तुलना गर्नुहोस् भनेर आयो भने पनि यो चाहिँ गर्नै पर्यो, प्लस तल एउटा समानता थप्नु पर्यो। भिन्नता मात्रै भनेर आयो भने यो समानता लेख्नु परेन। भनेपछि यो तिनवटा कुरा एकैचोटि बुझियो। अब छुट्टा छुट्टै तुलना गर्नुहोस् भनेर अर्को म फर्मेटमा जाँदिनँ, यसैले म तल भनिदिन्छु कसरी तुलना गर्ने भनेर, समानताको कुरा कसरी उल्लेख गर्ने भनेर। समानतालाई हामीले चार्ट बनाउनु पर्दैन, सिधै लेखिदियो हुन्छ, एउटै कुरा भएपछि समानता भने त सेम कुरा त हो। भनेपछि यति लेखिसकेपछि तल समानता लेखिदिएपछि त्यो तुलना भयो। भनेपछि तुलना गर्नुहोस् भन्नु भने पनि, भिन्नता लेख्नुहोस् भन्नु भने पनि, समानता लेख्नुहोस् भने पनि गर्ने। अब भिन्नता केमा त, तुलना केमा त, के का आधारमा तुलना गर्ने? तपाईँलाई त्यो एउटा फरक छुट्यो भने पहिला पहिला एउटा आइक्यू अथवा त्यो मधुपर्कतिर पहिला पहिला हामी साना साना बच्चा हुँदा युवा मञ्च भन्नेतिर त्यो अर्को बाल पत्रिका हुन्थ्यो, त्यसतिर आउँथ्यो होइन। त्यो दुइटाको कम्पेरिजन गर्नु पऱ्यो, सेम केमा फरक हो त, आँखामा फरक हो कि गोडामा फरक हो, त्यस्तो टाइप। भनेपछि सबभन्दा पहिला भिन्नताको आधार लेख्दा तपाईँले जहिले पनि भिन्नताको आधार लेख्दा चाहिँ के कुरामा त भनेपछि तपाईँले सबै कण्ठ पारेर बस्नु पर्दैन। भिन्नताको आधार सबैमा हुन्छ। जस्तो यसको अर्थमा एउटा भिन्नता फरक भयो। कसैले अर्थ लेखिदिने, कसैले मिनिङ लेखिदिने, कसैले परिचय लेखिदिने, कसैले परिभाषा लेखिदिने। यहाँ जे शब्द राख्ने भयो, जे राखिदिने भयो, तर कुरा चाहिँ एउटा पहिला एउटा अर्थमै फरक हुने रहेछ। अब मौलिक हक भनेको के त? हेर्नुहोस् है, मौलिक हक भनेको के हो? नागरिक अथवा व्यक्तिलाई केही अधिकार, व्यक्तिलाई केही अधिकार, नागरिकलाई, व्यक्तिलाई राज्यका विरुद्ध प्राप्त हुने संविधान प्रदत्त र संरक्षण गरिएका हकहरू नै मौलिक हक हुन्। व्यक्तिलाई व्यक्तिका विरुद्ध प्राप्त हुने कानुनले प्रदान गरेका, सामान्य कानुनले प्रदान गरेका हकहरू नै कानुनी हक हुन्। एउटा डेफिनेसन। अब कसका विरुद्ध प्राप्त हुन्छ? नागरिकलाई राज्य, नागरिकलाई अथवा व्यक्तिलाई राज्यका विरुद्ध प्राप्त हुन्छ। यो चाहिँ व्यक्तिका विरुद्ध प्राप्त हुन्छ। व्यक्तिलाई व्यक्तिका विरुद्ध प्राप्त हुन्छ, व्यक्तिको विरुद्ध प्राप्त हुन्छ। अब कसका विरुद्ध लेखे नि हुन्छ, एगेन्स्ट भनेर लेखिदिने हुन्छ। यहाँ मिनिङ एगेन्स्ट, विरुद्धमा। अथवा यहाँ कसका विरुद्ध लेख्ने अथवा विरुद्ध मात्रै लेख्ने हुन्छ, विपक्ष लेख्ने हुन्छ। मैले जे लेख्छु त्यही भन्नुपर्छ भन्ने छैन, तर यो कुरा चाहिँ छोड्न भएन। एउटा चाहिँ राज्यका विरुद्ध नागरिकलाई राज्यका एगेन्स्टमा प्राप्त हुन्छ, एउटा चाहिँ तपाईँको व्यक्तिका विरुद्ध प्राप्त हुन्छ। अब कहाँ व्यवस्था हुन्छ त? यसको मेन्सन, उल्लेख गरिएको व्यवस्था अथवा उल्लेख गरिएको कसले चाहिँ यसलाई संरक्षण गरे हुन्छ त भन्दा संविधानमा नै, संविधानमा नै मौलिक हकको व्यवस्था गरिएको हुन्छ, मौलिक हकहरूको व्यवस्था गरिएको हुन्छ। सामान्य कानुनमा हेर्नुहोस् है, यो चाहिँ कानुनी हक चाहिँ संविधानमा हुँदैन, सामान्य कानुनले व्यवस्था गरेको हुन्छ। सामान्य कानुनमा कानुनी हकको व्यवस्था गरिएको हुन्छ, हकहरूको व्यवस्था गरिएको हुन्छ। अब यसको सङ्ख्या निश्चित हुन्छ। किन अब जस्तै मौलिक हक यो धारा 16देखि, भाग 3 धारा 16देखि 46सम्म 31वटा हुन्छन्, 31वटा हुन्छन्। यी त अनगिन्ती हुन्छन्, अनगिन्ती हुन्छन्, धेरैवटा हुन्छ। कति कानुनमा दिए हुन्छ नि, कति कानुनै पछि हक हुन्छ कि। जस्तो तपाईँको पेन्सन पाउने, जागिरेको पेन्सन पाउने हक, ती वृद्ध वृद्धाको उमेर नआएपछि भत्ता पाउने हक, यस्ता त कति हुन्छ हुन्छ। यो त कति कानुनमा कति हक हुन्छ नि हुन्छन् होइन। यो त अनगिन्ती हुन्छ, सङ्ख्या फिक्स भयो यसको 31वटा, यो चाहिँ अनगिन्ती हुन्छ। अब यसको चाहिँ तपाईँको जुरिस्डिक्सन हेर्नुहोस् है, जस्तो उदाहरणै लेख्नु न, यो यही नै हुनुपर्छ भन्ने छैन। यो व्यवस्था माथि लेखेर विरुद्ध तलपट्टि लेख्ने हुन्छ, यो सङ्ख्या माथिपट्टि लेख्ने हुन्छ, उदाहरण लेख्ने। यहाँ मैले जे गर्छु त्यही गर्नुपर्छ भन्ने चाहिँ होइन। यो चाहिँ क्लियर हुनु पऱ्यो कि केमा फरक हो भन्ने कुरा। जाचकले हेर्ने बित्तिकै एक सेकेन्डमा थाहा पाइसकेपछि यसले कति बुझ्यो भन्ने कुरा, उसलाई पनि सजिलो बनाइदिने हो कि हामीले। अब उदाहरण जस्तै भन्ने, जस्तै
यो अनिताको मान्छेले गर्दा हिसाब गर्नु पाइन्छ, मलाई फोन गर्नु ल। तपाईँ तल गएर दिउँसोको हिसाब गर्ने हो कि खबर त्यहाँनिर छैन।
ल पहिले त्यहाँ राख्दा।
यसो।
अब जस्तै हेर्नुहोस् है, यो जस्तै समानताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, यस्तो उदाहरण लेख्ने। जस्तै निवृत्तिभरण, स्थायी कर्मचारीले निवृत्तिभरण पाउने हक, स्थायी कर्मचारीको सेवाको सुरक्षा पाउने हक, पाउने हक। अब यो चाहिँ तपाईँको यसरी